एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आज हामी स्क्रब टाइफसको बारेमा कुराकानी गर्नेछौँ।
किर्नाको टोकाइबाट बिरामी हुनेको संख्या पूर्वाञ्चलमा बढेसँगै यसको टोकाइबाट बिरामी हुने बालबालिकाको उपचारमा चुनौती थपिएको छ। चिकित्सकका अनुसार रिकेट्सिया जातको कीटाणु ओरिएन्सिया सुगुसुगमुसी बोकेको किर्नाले टोकेमा बालबालिकाहरू बिरामी हुन्छन्। सो किर्नाको टोकाइबाट हुने बिरामीलाई स्क्रब टाइफस भनिन्छ। आजभोलि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा स्क्रब टाइफसबाट ग्रसित बालबालिका उपचारका लागि आउने गरेको भए पनि प्रतिष्ठानमा उपचार गर्नका लागि चिकित्सकलाई नै समस्या हुने गरेको छ। स्क्रब टाइफस भएपछि रगत परीक्षण गर्ने किट प्रतिष्ठानमा नभएकाले रगतको सेम्पल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाउनु पर्ने बाध्यता भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका अस्पताल निर्देशक डाक्टर अरविन्द सिन्हा बताउँछन्।
डायग्नोसिस कन्फर्म भइसकेपछि उसको ट्रिटमेन्ट छ, ट्रिटमेन्ट हामीहरू गर्छौँ। तर डायग्नोसिस कन्फर्म गर्नको लागि जुन किट चाहिएको छ त्यो किट मार्केटमा एभाइलेबल नभएर बीपीकेएचएसँग एभाइलेबल छैन, अहिले इडिसिडीसँग मात्रै एभाइलेबल छ।
स्क्रब टाइफस क्रोम्बिक्युलिड माइट जातको किर्नाको टोकाइबाट मानिसमा सर्ने भए पनि मानिसबाट मानिसमा भने यो रोग सर्दैन। स्क्रब टाइफसमा प्रयोग गरिने सबैभन्दा प्रभावकारी औषधि डक्सिसाइक्लिन वा क्लोरमफेनिकोल हो। यी दुई औषधिले काम नगरेको अवस्थामा बच्चाहरूमा अजिथ्रोमाइसिन प्रयोग गर्न सिफारिस गरिएको छ। सो रोगबाट बिरामी भएका बालबालिका मध्ये सङ्खुवासभा र भोजपुरबाट उपचारका लागि ल्याइएका दुईजनाको मृत्यु भएको छ। किर्नाको टोकाइबाट लाग्ने यो रोगको लक्षण कस्तो हुन्छ त? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका बालरोग विशेषज्ञ तथा प्रतिष्ठानका उपप्राध्यापक दिनेश धरेल।
त्यो एउटा किर्नाले टोकिसकेपछि, रोग गराउने कीटाणु भएको किर्नाले टोकिसकेपछि चाहिँ 5 देखि 20 दिनको बिचमा चाहिँ ज्वरो आउन सुरु गर्छ। त्यो टोकेको ठाउँमा साधारण चिलाउने मात्र हुन्छ, दुख्दैन। अनि त्यसपछि त्यसमा चाहिँ एउटा घाउ बन्छ जसलाई हामी स्कार भन्छौँ। तर त्यसपछि यसको बिरामी भएको थाहा हुने चाहिँ ज्वरो आउन थालेपछि हो। ज्वरो चाहिँ चर्को खालको आउँछ, कम्पनसहितको एकदम चर्को ज्वरो आउँछ। र ज्वरो चाहिँ अरू साधारणतया अरू खालको इन्फेक्सनहरूमा दिने जस्तो धेरै जसो एन्टिबायोटिकहरूले छुँदैन, ठिक भइरहेको हुँदैन। अनि एक दुई हप्ता, एक हप्ता जस्तो पछितिरबाट चाहिँ अरू जटिलताहरू देखिन थाल्छ। ज्वरो सँगसँगै सुरुमा आउने लक्षणमा चाहिँ कसैमा खोकी लागेको, कसैमा पखाला भएको, घाँटी दुखेको अथवा लिम्फ नोडहरू ग्ल्यान्डहरू बढेको, अरू डाबरहरू आएको देखेको छौँ हामीले चाहिँ।
यो साउन महिनामा मात्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बालरोग विभागमा 7 महिनादेखि 14 वर्ष उमेरका 11 जनालाई उपचारका लागि भर्ना गरिएको थियो। 11 जना मध्ये 2 जनाको मृत्यु भएको हो। बिरामी भएपछि औषधि दिए पनि प्रभावकारी नभएपछि उपचारका लागि सङ्खुवासभाबाट मात्र 6 जना बालबालिका प्रतिष्ठानमा आएका थिए। बालरोग विभागले दिएको जानकारी अनुसार स्क्रब टाइफस भएर धनकुटाबाट 2 जना, भोजपुर, मोरङ, इलामबाट एक एक जना उपचारका लागि ल्याइएको थियो। तीमध्ये हाल बाल सघन उपचार कक्ष पिआइसियुमा 1 जना र वार्डमा 4 जना अझै उपचारकै क्रममा छन्। बाँकी 4 जनाको उपचारपछि यसै साता डिस्चार्ज गरिएको छ। यस्तो प्रकारको अनौठो र बालबालिकाको ज्यानै लिने स्क्रब टाइफसको प्रभावकारी खोप बन्न नसकेकाले धेरै बालबालिकाहरूको ज्यान जाने अवस्था रहेको चिकित्सकले जनाएका छन्।
पहिचान गरेर उपयुक्त एन्टिबायोटिक सुरु गर्दाखेरि चाहिँ स्क्रब टाइफसले गर्दा सितिमिति ज्यान जाँदैन। तर जुन एक हप्तापछि कम्प्लिकेसनहरू देखिन थालेपछि चाहिँ औषधि प्रयोग गर्दा मात्रै पनि बचाउन गाह्रो हुनसक्छ। यसमा प्रयोग गरिने औषधिमा चाहिँ डक्सिसाइक्लिन र क्लोरामफेनिकोल भन्ने औषधिहरू छन्, जुन हामी धेरैजसो युज गर्ने एन्टिबायोटिकमा पर्दैन। तिनीहरू चाहिँ यसको सबैभन्दा राम्रो औषधि हो। बच्चाहरूको केसमा चाहिँ एजिथ्रोमाइसिन 5 दिनसम्म दिँदा पनि काम गर्छ। विशेष गरी कम्प्लिकेसन नभइसकेको अवस्थामा चाहिँ यसले पनि काम गर्छ।
यस्तो प्रकारको रोग लागेमा ज्वरो आउने, चिसो लाग्ने, जिउ दुखाइ, शरीरमा रातो रङको बिमिरा हुनु आदि लक्षण समेत देखिन्छ। यो रोग जंगलसँग जोडिएको क्षेत्रमा बढी फैलिन्छ। विशेष गरी यो रोग पूर्वी पहाडी जिल्लाहरूमा बढी देखिएको छ। यस्तो रोग लागेका बालबालिकाहरूको उपचारमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कतिको सम्भव छ त? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका अस्पताल निर्देशक डाक्टर अरविन्द सिन्हा।
यहाँ त्यस्तो सिरियस पेसेन्ट इमर्जेन्सीमा नआएर सिधै पेडियाट्रिक्स इमर्जेन्सीमा आउँछ। म भन्न के खोजिरहेको छु, इमर्जेन्सी भनेको त्यो सबै खालको पेसेन्ट आउँछ, एडल्ट आउँछ, बच्चा आउँछ, अर्थोपेडिक्सको आउँछ, सर्जरीको आउँछ, गाइनीको आउँछ। तर हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छुट्टै पेडियाट्रिक्स इमर्जेन्सी छ। त्यहाँ पेडियाट्रिक्सको दक्ष जनशक्ति 24 घन्टा बसिराखेका हुन्छ। एक मिनट पनि टाइम नखेर गरिकन हामीहरू डायग्नोसिस गर्छौँ र पेसेन्टलाई इलाज गर्छौँ।
पूर्वी पहाडी जिल्लामा देखिएको यो स्क्रब टाइफस रोगको संक्रमणबारे समयमै ध्यान नपुर्याए यसले विकराल रूप लिन सक्ने बताइन्छ। यो रोगबाट बढी मात्रामा बालबालिका प्रभावित हुने चिकित्सकहरू बताउँछन्। स्क्रब टाइफस रोगको बारेमा समयमै सचेतता अपनाउन सकिएन भने भोलि ठूलो समस्या सिर्जना हुन सक्छ। एबीसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।
र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ इपिडेमियोलोजी शाखा प्रमुख डाक्टर गुणनिधि शर्माज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, अहिले नेपालका विभिन्न जिल्लाहरूमा स्क्रब टाइफस रोगका रोगीहरू चाहिँ भेटियो भनेर भनिन्छ होइन, यो अलिकति बढी प्रचारवाद भएको हो कि अथवा के छ यसको अवस्था?
अब यो गत वर्षदेखि देखिन थालेको हाम्रो नोटिसमा आएको रोग हो। त्योभन्दा पहिलेदेखि पनि नेपालमा चाहिँ यो रोग थियो कि थिएन थाहा भएन, तर चाहिँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा पोहोर सालदेखि भूकम्प गएको 3 महिनापछि यो रोग को रिपोर्ट हुन थाल्यो। त्यसपछि गत वर्ष हामीले जम्मा हामीलाई रिपोर्ट भएको 82 जना मध्ये 8 जनाको मृत्यु भएको थियो। यो धेरै साधारण उपचारबाट निको हुने रोग बाट कसैको पनि मृत्यु नहोस् भन्ने हाम्रो प्राथमिकता हो।
हजुर।
अब यसमा कति धेरै प्रचार प्रसार भयो अथवा यसलाई बढी त्रास फैलाइयो भन्ने कुरा त्यसको छुट्टै मूल्याङ्कन हुनु पर्ला। तर चाहिँ खासमा चाहिँ हामीले जोखिमको सञ्चार गर्न आवश्यक छ। हामी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले के को कुराको जोखिम छ, यो रोगबाट बच्ने उपायहरू के हुन् र कसरी कसरी यसलाई सजिलै उपचार गर्न सकिन्छ र मृत्यु कसरी घटाउन सकिन्छ भन्ने कुरामा ध्यान दिएको छ।
जस्तो डाक्टर, अब जस्तो स्क्रब टाइफसकै कुरा गर्ने हो भने होइन, स्क्रब टाइफस भनेको कस्तो खालको रोग हो?
यो रोग एउटा ब्याक्टेरिया अर्थात् जीवाणुबाट सर्ने रोग, यो यसबाट हुने रोग हो।
हजुर।
यो जीवाणु चाहिँ यो मेडिकल भाषामा चाहिँ ओरेन्सिया सुसुगामुसी नामको एउटा जीवाणुले गर्दाखेरि रोग लाग्छ। तर यो रोगलाई सार्ने एउटा किरा छ, त्यो किर्ना जस्तो देखिने सानो सूक्ष्म किरा छ। त्यो किराले टोक्यो भने, त्यो सङ्क्रमित किराले टोक्यो भने यो रोग सर्न सक्छ।
जस्तो कुनै ठाउँमा चाहिँ होइन डाक्टर, जस्तो उडुस उपियाँ भनेर पनि लेखिरहेको देखिन्छ, त्यही जीवाणु त होइन, त्यही कीटाणु त होइन?
त्यो होइन, गलत हो।
हजुर
उडुस उपियाँले टोक्ने भने अरू रोगहरू हुन सक्छन्, जस्तै उपियाँबाट प्लेग सर्न सक्छ, तर यो रोग उपियाँबाट सर्दैन।
हजुर हजुर
यो चाहिँ अब ठ्याक्कै हामीलाई नेपाली नाम थाहा भएन, यसलाई माइट नै भनौँ।
हजुर।
अहिले लार्भाल स्टेजमा, लार्भा जुन चाहिँ किराका चारवटा स्टेज हुन्छ त्यसमध्ये लार्भा स्टेजमा रहेको माइट हामीले हेर्दाखेरि त्यो किरा किर्ना जस्तो देखिने, तर जस गाई भैँसीमा लाग्ने ठुलो किर्ना होइन कि धेरै सूक्ष्म खालको आँखाले देख्न नसकिने म्याग्निफाइङ ग्लास चाहिने त्यस्तो खालको किर्ना जस्तो देखिने सानो किराले टोक्दा हुने हो।
ए
यो चाहिँ उपियाँ उडुसले टोकेर हुँदैन।
भनेपछि यो जस्तो यो जुन जीवाणु छ यसले टोकेको व्यक्तिलाई महसुस हुन्छ कि हुँदैन, थाहा हुन्छ कि हुँदैन?
टोकेको व्यक्तिलाई टोकिसकेपछि थाहा नहुन सक्छ, त्यो कहाँनिर टोक्यो भनेर थाहा नहुन सक्छ। अलि पछि गएर त्यो टोकेको ठाउँमा रातो रातो हुनसक्छ र पछि गएर कालो, हामीले स्कार भन्छौँ, एउटा दाग बस्छ। त्यो दाग जति बिरामीहरू छन् तीमध्ये 40% त्यो दाग भेटिन सक्छ।
हजुर।
र जस्तो डाक्टर अब कुरा गरौँ स्क्रब टाइफसको, किनभने यो स्क्रब टाइफसको जुन जीवाणु छ त्यसले टोकेको पनि थाहा नहुने होइन, तर कुनै बिरामीलाई अब मलाई स्क्रब टाइफस भयो कि भनेर उसले कसरी थाहा पाउने, कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
अब यसको लक्षणहरू खासमा चाहिँ ज्वरो आउने, सबभन्दा कडा खालको ज्वरो, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउने, काम ज्वरो आउने, धेरै टाउको दुख्ने, धेरै पसिना आउने हुनसक्छ र कसैलाई 5 देखि 7 दिनमा घाँटी वरिपरि, गर्दन वरिपरि सानातिना बिमिराहरू पनि आउन सक्छ। तर त्यो बिमिरा धेरै थोरै समयको लागि रहन्छ होइन। त्यसरी धेरै ठाउँमा सोसियल मिडियाहरूमा शरीरभरि बिबिरा आयो भने को फोटो देखाएर स्क्रब टाइफसको देखाउँदा कति जनमानसमा के पर्यो भने यो यस्तो शरीरमा बिमिराहरू आयो, ऱ्यासहरू आयो भने यो चाहिँ कतै स्क्रब टाइफस हो कि भनेर जचाउन जाने प्रवृत्ति देखियो।
हो।
तर त्यो ऱ्यास धेरै थोरै समय, त्यो बिमिराहरू धेरै थोरै समय मात्र रहने हुँदाखेरि धेरैमा यो स्पष्ट रूपमा देखिँदैन। यसमा आधारित हुनुभन्दा बढी ज्वरो आयो भने सबभन्दा महत्त्वपूर्ण भनेको लक्षण यसको ज्वरो नै हो। ज्वरो आउने, धेरै टाउको दुख्ने, पसिना आउने र ग्रन्थीहरू सुन्निने हुनसक्छ र समयमा उपचार गरेन, अलि ढिला भयो भने सबभन्दा सुरुमा श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउन सक्छ, जस्तै सास फेर्न गाह्रो हुने, दम बढ्ने हुनसक्छ। अनि त्यसपछि पनि उपचार भएन भने अरू अङ्गहरूमा असर गर्न सक्छ, जस्तै मस्तिष्कमा असर गर्न सक्छ। मस्तिष्कमा असर गर्यो भने बेहोस हुने हुनसक्छ, त्यस्तै मुटुमा असर गर्न सक्छ, कलेजोमा असर गर्न सक्छ र मृगौलामा असर गर्न सक्छ। अलि धेरै पछि 5-7 दिन 10 दिन जति ज्वरो आयो भने त्यो हुनसक्छ।
भनेपछि जुन अहिले पत्र पत्रिका हुँदी होइन जताततै चाहिँ फोटो देखाइएको हुन्छ कि छालामा चाहिँ बिबिराहरू आएको र बिबिरामा दाग बसेको, त्यसलाई मात्रै पर्खिने होइन कि हामीले चाहिँ ज्वरो आयो टाउको दुख्यो भने पनि तुरुन्तै जचाउन जानु पर्यो होइन?
हो, एकदमै एकदमै।
हजुर। र जस्तो अब कुरा गरौँ डाक्टर, यो जुन स्क्रब टाइफसका जीवाणुहरू प्रायः कस्ता ठाउँमा पाइन्छन्?
अब यसको यो जीवाणु, जुन जीवाणु ब्याक्टेरिया छ त्यो किराभित्र पाइन्छ।
हजुर ब्याक्टेरिया। हजुर।
त्यो सबै किराहरूमा चाहिँ हुन्छ भन्ने छैन। जुन किरामा यो जीवाणु छ, ओरेन्सिया सुसुगामोसी नामको ब्याक्टेरिया छ, त्यसले टोक्यो भने मात्रै हामीलाई हुन्छ। त्यो किरा कस्तो ठाउँमा पाइन्छ भने प्राय झाडीहरूमा पाइन्छ। त्यही भएर स्क्रब, यो श्रबहरू भन्छ नि, रुखभन्दा अलि सानो सानो खालको होइन, त्यस्तो झाडीहरूमा बढी पाइन्छ त्यो किरा।
हजुर, सानो खालको। हजुर।
त्यो किराले खासमा मुसालाई टोक्छ। ऊ त्यो किराले चाहिँ आफ्नो भोजन प्राप्तको लागि चाहिँ मुसाको कानमा जाने अथवा मुसाको पेटनेर गएर टोक्ने, त्यो टाँसिएर बस्छ। 2 दिन जतिसम्म त्यो चाहिँ त्यहाँबाट रस लिन्छ, रगत पनि खाँदैन उसले, त्यो मुसाको शरीरको तरल पदार्थ लिन्छ र त्यो चाहिँ ढाडिसकेपछि आफै भुइँमा फुत्त खस्छ।
हजुर।
नर्मली त्यो किराले मुसालाई टोकेर यसरी आफ्नो जीवनचक्र चलाइरहेको हुन्छ।
अनि त्यो हजुर।
यदि त्यो किराले मुसा भेटेन र त्यो बेला मान्छेलाई भेट्यो भने मान्छेलाई टोक्छ, अनि मान्छेलाई टोक्दा उसँग भएको ब्याक्टेरिया चाहिँ सारिदिन्छ, त्यसपछि मात्र रोग।
र डाक्टर, जस्तो यो स्क्रब टाइफसको बारेमा अहिले पत्र पत्रिका हुँदी पनि देखिन्छ कि होइन, यो चाहिँ मानिसबाट मानिसमा चाहिँ सर्न सक्दैन, मुसाले चाहिँ मानिसमा सार्ने रोग हो भनेर भनिन्छ, यहाँ वास्तविकता के हो?
यो मान्छेबाट मान्छेमा पनि सर्दैन, मुसाबाट मान्छेमा सर्ने पनि होइन।
हजुर।
धेरै अध्ययनहरू भएको छ, कतै मुसाबाट मान्छेमा सर्ने हो कि भनेर पनि अध्ययनहरू गर्ने प्रयास गरेको छ, तर मुसाबाट मान्छेमा सर्ने होइन। त्यो जुन माइट छ, माइटले मुसालाई एउटा भोजन प्राप्तिको ठाउँ, आफ्नो पोषण तत्त्व लिनको लागि मात्रै मुसालाई टोक्ने हो।
भनेपछि मानिसमा चाहिँ कसरी सर्छ त?
मानिसमा सर्ने भनेको त्यो किराले मान्छेलाई, मुसालाई टोक्न पाएन अथवा उसले मुसा पर्खिरहेको थियो र मान्छे भेटाएर मान्छेलाई टोक्यो भने त्यो किरासँग भित्र भएको ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गर्छ र मान्छेलाई सर्छ।
हजुर। हजुर। र जस्तो अब स्क्रब टाइफसकै कुरा गर्ने हो भने डाक्टर, अहिले नेपालका कुन कुन जिल्लाहरूमा, कतिवटा जिल्लाहरू चाहिँ यसबाट प्रभावित भएका छन्?
अहिले हामीलाई प्राप्त भएअनुसार कुनैमा एउटा केस, कुनैमा दुईटा, कुनैमा धेरै गरेर 26वटा जिल्लाबाट रिपोर्ट प्राप्त भएको छ। सबभन्दा बढी केस देखिएको चाहिँ चितवनमा छ।
चितवनमा सबैभन्दा बढी छ।
हजुर, सबभन्दा बढी चितवनमा देखिएको।
हजुर। र अहिले समाचार हुँदी पनि आइरहेको छ, यसबाट चाहिँ धेरैजसो बालबालिकाहरू प्रभावित छन् भनेर भनिन्छ। यो वास्तवमा कुन उमेरका मानिसहरूमा चाहिँ बढी यसको सङ्क्रमण देखिएको छ?
त्यो माइटले जसलाई पनि टोक्न सक्छ, तर को चाहिँ यसको बढी जोखिममा छन् भन्दा जो झाडीहरूमा अथवा खेतबारीहरूमा झाडीहरूमा जान्छ त्यस्तोलाई बढी सर्ने सम्भावना हुन्छ।
हजुर। हजुर,
सायद त्यो भएर पनि बच्चाहरूमा चाहिँ देखिएको हुनसक्छ। बच्चाहरू खेल्न जान्छ होइन, शरीरमा कपडाहरू पनि पुरै नलगाइकन खेलिरहेको हुन्छ, अनि त्यसमा खेल्ने क्रममा भुइँमा बस्न सक्छ, एकैछिन सुत्दिन सक्छ। त्यो कारणले बच्चाहरूलाई पनि एट्याक गर्ने, त्यो किराले टोक्ने सम्भावना भयो भने अरू कृषकहरू जो चाहिँ यस्तो झाडीहरूमा काम गर्नुहुन्छ उहाँहरू पनि त्यो जोखिम समूहमा पर्नुहुन्छ। तर कुनै एउटा निश्चित उमेर समूहलाई मात्रै यो रोग लाग्छ भन्ने छैन। जुन उमेर समूह त्यो किराको नजिक पुग्छ, सङ्क्रमित किराको नजिक पुग्छ र सङ्क्रमित किराले टोक्छ, त्यसलाई लाग्छ।
लाग्न सक्यो। र अब जस्तो उपचारको कुरा गरौँ, उपचार सम्भव छ कि छैन डाक्टर?
उपचार धेरै सजिलो उपचार छ।
हजुर,
त्यसैले यो चाहिँ हाम्रा हरेक स्वास्थ्य चौकीले उपचार गर्न सक्ने रोग हो। किनभने यसको एन्टिबायोटिक हामी साधारण खालका एन्टिबायोटिक प्रयोग गरेर उपचार गर्न सक्छौँ, जस्तै डक्सिसाइक्लिन, एजिथ्रोमाइसिन, सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकल औषधिहरू प्रयोग गर्न सक्छौँ।
भनेपछि यसको उपचार चाहिँ एकदमै सहज छ होइन? रोग पहिचान हुनु चाहिँ सबभन्दा जरुरी कुरा भयो। रोग पहिचान भएपछि आत्तिनुपर्ने अवस्था छैन।
हजुर, छैन।
हजुर,
रोग पहिचान पनि विकसित देशहरूमा पनि रोग पहिचान गर्न कुरिरहनुपर्छ भन्दैनन्। यदि शङ्का लाग्छ भने उपचार सुरु गरिहाले हुन्छ। त्यही भएर हामी 75 जिल्लामा सबै स्वास्थ्य संस्थाहरूमा, अस्पतालहरूमा हाम्रो निर्देशिका पठाएका छौँ। तपाईँहरूलाई शङ्का लाग्यो भने सबभन्दा बढी झुक्किने भनेको टाइफाइड फिभर र स्क्रब टाइफससँग चाहिँ झुक्किन सक्छ। त्यो झुक्कियो भने पनि तपाईँले शङ्का लाग्यो भने स्क्रब टाइफसको उपचार गर्नुहोला भनेर हामीले निर्देशिका पठाइसकेका छौँ। किनभने यसलाई हामीले कुर्न थाल्यो भने झन् जोखिमतामा जान सक्ने, जटिलतामा जान सक्ने भएकोले सकेसम्म यसको सबभन्दा राम्रो पक्ष भनेको के भने उपचार, एन्टिबायोटिक को उपचार गरेपछि निको हुन्छ, पूर्णतया निको हुन्छ। त्यसैले त्यसैमा हामीले बढी जोड दिएका छौँ।
र अहिले जस्तो भनिन्छ कि विभिन्न जिल्लाहरूमा जुन रक्त परीक्षणका लागि आवश्यक पर्ने किटहरू छन् स्क्रब टाइफसको परीक्षणका लागि, ती किटहरूको चाहिँ एकदमै अभाव छ भनेर भनिन्छ, के छ स्थिति?
यस्तो छ, सबै रोगहरूको किट सबै जिल्लाहरूमा पुर्याउन चाहिँ सम्भव पनि छैन। आवश्यकता अनुसार हामीले चाहिँ विभिन्न ठाउँमा विभिन्न खालका रोगहरूलाई त्यहाँको जोखिमता हेरेर, त्यहाँको आवश्यकता हेरेर पुर्याउने गरेका छौँ। अहिले सबै जिल्लाहरूमा यसको किट परीक्षण गर्ने किट चाहिँ छैन, त्यो सत्य नै हो। तर हामीले इपिडेमिक तथा रोग नियन्त्रण महाशाखाले यसको जहाँ जहाँ धेरै बिरामीहरू आउँछन् त्यो ठाउँका अस्पतालहरूलाई उपलब्ध गराउने गरी यसको किटको खरिद प्रक्रिया अगाडि बढाएका छौँ।
हजुर,
सम्भवतः एक हप्ताभित्र हामीले त्यो किट प्राप्त गर्नेछौँ।
भनेपछि त खरिद प्रक्रिया अगाडि बढुन्जेलमा रोग फेरि महामारीको रूपमा लिने त होइन रोगले?
जहाँसम्म लाग्छ लिँदैन, किनभने यसको रोग सर्ने तरिका हेर्दा र यसको उपचार विधि हेर्दा, उपचार यदि हामीले उपचार शङ्का गऱ्यौँ, लक्षणहरूको आधारमा विभिन्न अरू रोगहरू पनि हामीले छुट्यायौँ, यो होइन भन्ने बनायौँ र त्यसको आधारमा उपचार गऱ्यौँ भने एन्टिबायोटिक दिएको 48 घन्टाभित्र ज्वरो निको हुन्छ।
हजुर,
त्यो ज्वरो निको भएकैलाई पनि रोग निदान हो भनेर मान्न सकिन्छ भनेर विश्वव्यापी मान्यता छ, वैज्ञानिक मान्यता छ।
भनेपछि हजुर
त्यो कुनै कसैले चाहिँ भनेको मान्यता होइन कि अध्ययन अनुसन्धान गर्दाखेरि खासै त्यो लक्षणको लाक्षणिक आधारमा पनि उपचार गर्न र गर्न सकिन्छ, जसलाई हामीले मेडिकल भाषामा इम्पेरिकल ट्रिटमेन्ट भन्छौँ। त्यसको आधारमा ट्रिटमेन्ट गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनभने त्यसले ज्यान जोगाउँछ।
हजुर, भनेपछि रक्त परीक्षण किटका अभाव देखाउनुभन्दा पनि रोगका लक्षणहरूको आधारमा चाँडोभन्दा चाँडो उपचार गर्नु चाहिँ सबैभन्दा बुद्धिमानी हो भन्ने देखियो होइन।
सबभन्दा बुद्धिमानी त्यो हुन्छ।
र जस्तो डाक्टर अहिले जस्तो नेपालकै पनि अब विभिन्न जिल्लाहरूमा स्क्रब टाइफस फैलिएको छ भनिएको छ होइन, र यी विभिन्न जिल्लाहरूमा अब कोही व्यक्तिहरू आवत जावत गर्ने क्रममा पनि अलिकति डराइरहनु भएको छ। यस्ता जहाँ चाहिँ स्क्रब टाइफसको महामारी नै त फैलिएको छैन होइन, जहाँ चाहिँ शङ्का बढी छ, त्यस्ता जिल्लाहरूमा जानु पर्दा के कस्ता सचेतता अपनाउनु पर्ला, केमा ध्यान दिनु पर्ला?
छैन बिरामी धेरै छ। त्यो जिल्लाहरूमा जाँदाखेरि सचेतना भन्दा पनि मैले एउटा समष्टिगत रूपमा भन्दाखेरि झाडीहरूमा जाँदा, चौरमा जाँदा, यस्ता ठाउँहरूमा जाँदा चाहिँ सकेसम्म सम्पूर्ण शरीर ढाक्ने कपडाहरू लगाउँ, जुत्ता लगाउँ अथवा सम्भव छ भने बुटहरू लगाएर झाडीहरूमा जाउँ, जसले गर्दाखेरि त्यो किराको सम्पर्कबाट हामी टाढा हुन सक्छौँ। यी कुराहरू गरौँ र चौरमा अथवा त्यस्तो झाडीहरूमा गएर सुत्ने बस्ने गर्नु छ भने गुन्द्री अथवा अरू केही त्यस्तै चिजहरू ओछ्याएर सुतौँ। त्यति मात्रै गर्दाखेरि टोकाइबाट बच्न सक्ने सम्भावना हुन्छ भने जो जहाँ चाहिँ यसको जोखिमता बढी देखिएको छ, जहाँ बिरामीहरू देखिनुभएको छ, त्यो वरिपरि आफ्नो घर वरिपरि सकेसम्म झाडी धेरै नराखौँ। जस्तै डुङ्गुरहरू हुन्छ होइन, त्यस्तो त्यसलाई चाहिँ सफा गरौँ, जसले गर्दाखेरि मुसाहरू पनि बढी आउने गर्दैन त्यो ठाउँमा होइन। त्यो गऱ्यो भने मात्रै बच्न सकिन्छ। यो चाहिँ मान्छेबाट मान्छेमा नसर्ने भएको हुँदाखेरि त्यति आत्तिनुपर्ने केही पनि छैन।
हजुर। र डाक्टर, यहाँ त अब इपिडेमियोलोजी शाखाका प्रमुख पनि हुनुहुन्छ होइन, र विभिन्न जिल्लाहरूबाट आएको तथ्याङ्क अनुसार अहिलेसम्म कतिजना व्यक्तिमा यो रोग भेटिएको छ र यसबाट कतिजनाको मृत्यु भएको देखिन्छ?
हिजोसम्म 129 जना को हामीलाई रिपोर्ट प्राप्त भएको छ।
हजुर।
विभिन्न 26वटा जिल्लामा बसोबास गर्ने व्यक्तिहरू जो चाहिँ उन त अस्पताल त एउटै अस्पतालमा गरे पनि पुग्न सक्नुहुन्छ, तर चाहिँ 26वटा जिल्लाबाट आउनुभएको छ। त्यसमध्ये 3 जनाको मृत्यु भएको छ। असार 30 गते चितवनमा एकजना 45 वर्षको महिलाको मृत्यु भएको छ र साउन 24 गते र 26 गते दुईवटा बालकको मृत्यु भएको छ। एकजना बालक सङ्खुवासभाको हुनुहुन्थ्यो र एकजना भोजपुरको। त्यस पश्चात कसैको मृत्यु भएको छैन।
हजुर। र यहाँहरूको शाखाले चाहिँ अब यो जुन स्क्रब टाइफस रोग छ यसको रोकथामको लागि, यसलाई नियन्त्रण गर्नको लागि के कस्ता कदमहरू अगाडि चाल्नु भएको छ?
हामीले पहिलो कदम भनेको सम्पूर्ण स्वास्थ्य संस्थाहरू, सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूले यसको उपचार गर्ने बारेमा जानुन् भनेर हामीले निर्देशिका सबै 75वटै जिल्लाका जिल्ला स्वास्थ्य कार्यालय मार्फत उपलब्ध गराएका छौँ। त्यो लगभग 2 हप्ता अगाडि नै हामीले त्यो उपलब्ध गराइसकेका छौँ, त्यो पुगिसकेको छ।
त्यो पुगिसकेको छ सबै जिल्लामा? हजुर।
र औषधि कतै छ कि छैन भनेर इन्स्योर गर्ने काम पनि हामीले गरेका छौँ, किनभने यी चारवटा मध्ये कुनै न कुनै औषधि हाम्रो हेल्थ पोस्ट लेभलसम्म पाइन्छ, सजिलैसँग पाउने औषधिहरू छ। यो चाहिँ हामीले उपचारमा सकेसम्म जतिसक्दो चाँडो उपचारमा हामीले पहिलो प्राथमिकता दिएका छौँ। र दोस्रो जुन मैले अघि भने जस्तै हामीले जनसाधारणको लागि बच्ने उपायहरूको बारेमा सूचनाहरू बनाएर सबै जिल्ला स्वास्थ्य कार्यालय मार्फत त्यो चाहिँ जनमानसमा लैजाने काम अगाडि बढाउनु होला भनेर हामीले त्यो पनि पठाइसकेका छौँ। र यसपछि हामीले अर्को कुरा के गर्दैछौँ भने अब केही समयपछि अलिकति टाइम लाग्छ, त्यो सायद 1-2 हप्तामा हुन्छ होला, हामीले विभिन्न ठाउँहरूमा चिकित्सकहरू तथा यसमा उपचारमा संलग्न हुने स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण तालिम, किनभने स्क्रब टाइफसको बारेमा धेरैलाई थाहा भएको हुनसक्छ, बिर्सिसकेको अवस्था हुनसक्छ, र त्यसलाई सम्झाउने र यसको उपचार विधि साधारण छ भनेर त्यसको बारेमा जानकारी दिने र त्यसलाई उपचार गर्नको लागि चाहिँ अभिमुखीकरण खालको तालिमहरू पनि हामीले गर्ने योजना बनाएका छौँ।
हजुर। हजुर। र अब जस्तो औषधि उपचारको कुरा गर्दा जुन हेल्थ पोस्ट लेभलबाट अथवा अस्पतालहरूबाट पाइने जुन औषधिहरू छन् ती सबै निःशुल्क रूपमा वितरण भएका छन् कि के छ?
हाम्रो हेल्थ पोस्ट लेभलमा पाइने औषधिहरू निःशुल्कै हुन्छ, प्राथमिक स्वास्थ्य केन्द्रमा पाइने औषधिहरू पनि निःशुल्क हुन्छ होइन।
हजुर। हजुर।
निःशुल्क औषधिभित्रै पर्छन् यी औषधिहरू।
हजुर। र डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदा यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तर्फबाट मैले एबिसी च्यानललाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो मौकाले मैले सर्वसाधारणलाई, सम्पूर्ण चिकित्सक वर्गलाई र स्वास्थ्य कर्मीहरूलाई स्क्रब टाइफसको बारेमा तपाईँहरूको च्यानल मार्फत केही कुरा राख्ने मौका पाएँ। र म चाहिँ सबै दर्शक तथा सर्वसाधारणहरूलाई मैले के अनुरोध गर्छु भने यो स्क्रब टाइफस रोगबाट धेरै डराउनु पर्ने केही छैन, यो धेरै साधारण रोग हो। यसको मुख्य कुरा भनेको के हो भने यथाशक्य चाँडो उपचार गराउनु हो। यथाशक्य चाँडो उपचार भने के को गराउने भन्नाले ज्वरो आएको छ, फेरि टाउको दुख्ने, त्यसपछि पसिना आउने छ भने तुरुन्त हाम्रा स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्य संस्थाहरूमा सम्पर्क गर्नुहोला। धेरै आत्तिनु हतासिनु पर्दैन र झाडी अथवा चौरहरू त्यस्तो ठाउँमा जानु पर्दाखेरि सम्भव भएसम्म सम्पूर्ण शरीरमा ढाक्ने खालका लुगाहरू, सम्भव छ भने बुट भन्छ जुन माथिसम्म लगाउने, त्यो लगाएर आफ्ना काम गर्ने ठाउँहरूमा जानुहोला। बच्चा बच्चीहरूलाई चौरमा अथवा त्यस्तो झाडीहरूमा खेल्न जाँदाखेरि पनि यी कुराहरूमा विचार पुऱ्याउनु होला भन्ने सन्देश दिन चाहन्छु।
यति समयको व्यस्तताका बावजुद पनि आज यहाँसम्म आएर स्क्रब टाइफस रोगको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मैले एक कुरा राख्न पाएँ, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.